राजावादीहरूको आन्दोलनमा आज दिउँसो मात्रै पक्राउ परेका कमल थापालाई भेट्न गएका अर्का सांसद दीपक सिंहलाई पनि यति बेला काठमाडौँ प्रहरी परिसरबाटै पक्राउ गरिएको छ। उनी भेटघाटका लागि र उनको स्वास्थ्य अवस्था बुझ्नका लागि त्यहाँ पुगेको, तर त्यहीँनिर प्रहरीले पक्राउ गरेको पनि यति बेला सञ्चार माध्यमहरूले जानकारी दिइरहेका छन्। विगत 3-4 दिनदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्य राजावादी सङ्घ संस्था र विभिन्न राजनीतिक दलहरूले गणतन्त्रको विरुद्धमा र राजसत्ताको पक्षमा सडकमा आन्दोलन गर्दै आइरहेका छन्। गत 15 गतेदेखि उनीहरूले अनवरत रूपमा अनिश्चितकालीन बन्द र हडताल गर्दै आइरहेका छन् भने यता सरकारले भने निषेधित क्षेत्र नै नारायणहिटी परिसरलाई निषेधाज्ञा नै जारी गरेर आदेश गरिरहेको छ भने उनीहरू आदेश गरेको ठाउँभन्दा विपरीत ठाउँतिर गएर आन्दोलन गर्न थालेपछि सरकारले उनीहरूलाई पक्राउ प्रतिबन्ध लगाउँदै गएको छ। आज दिउँसो मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापालाई भने प्रहरीले पक्राउ गरेर काठमाडौँ परिसर पुर्याएको छ। त्यही ठाउँमा भेट्न गएका दीपक सिंहलाई पनि प्रहरीले त्यहीँनिर पक्राउ गरेको छ।